लक्ष्मीप्रसाद देवकोटाको कथा बंगाली बाबु। शिवरात्रिको दिन थियो। म भर्खरको जेन्टलम्यान ग्रेजुएटको चस्मादार रूपमा छडी हस्त प्रकृति पाठक बनेर रमाइलो भण्डार खालको बसन्ती हावाखोरमा टल्कँदो ब्यारेट घमण्डले चमचमाउँदै थिए। एक यात्रु बंगाली पशुपति जान लागेको रहेछ। नेपाल सुन्दर आछेना? चस्मादार बंगालीले एक अधवैँसे स्त्रीले सम्बोधन गर्यो। सुन्दर प्रकृति र स्वरूप, किन्तु मानुष की रकम आमी जानिना। काठमाडौँ अति भीषण सत्रोना। यत्तिकैमा मलाई देखेर बंगाली बाबुले सम्झे, कमसेकम यो एक शिक्षित भद्रपुरुष या विद्यार्थी हो। उनले अङ्ग्रेजीमा एक सम्बोधन छाटे। मैले भर्खर पटनाबाट हिल वेटलक साहेबहरूको अङ्ग्रेजी तालिम पाएको आफ्नो सगर्व खुबी देखाएर युरोपियन टोन थोरै रवाफी भकभक साथ निकाले। महिला वर्ग प्रसन्नतापूर्वक मेरो रवाफ र टोनको सिफारिस काल चस्मादार जेहेनाका लेन्स जस्ता बंगाली मिन आँखाले गर्न लाग्यो। जो बंगाली धुवासे चेहराको सर्वप्रधान सौन्दर्य रहन्छ। बङ्ग स्त्रीहरूलाई प्रेम गर्दा बङ्ग युवकहरू कपाल र आँखाले प्रेम गर्दछन् भन्दछन्। आपन कि इङ्ल्यान्ड रिटर्नर? ना मोसाए, आमी गौराङ्ग साहेब विद्यात्त गणेर छात्र पटना कलेजेर। महिलाहरू बंगाली बोलेको सुनेर दङदास भए। एक दिदीले अर्कीको मुख ताकेर मुस्कुराइन्। बंगाली बाबु प्रसन्नता साथ वार्तालाप गर्न लागे। आपने कि आएर सुन्दर चोहरा अपनार पूर्व पुरुष बङ्गदेवासी छिनेल कि? ना मोसाए, आमी कान्यकुब्ज ब्राह्मण उपाध्याय वर्ग। ब्राह्मण कान्यकुब्ज आपन नेपाली गोर्खाली ना? आमी नेपाली आर भारती ब्राह्मण मोसाए, 2 वर्ष थेके आमादेर बास नेपाली एखाने। बंगालिनीहरू चकित भए। उनीहरूले सम्झेका थिए कि म सायद राजपुत्र, बाबु साहेब अथवा कोही कुबेरी खानदानको एक सदस्य थिए। तर भारतीय ब्राह्मण नेपाली पोसाक, यो सजातीयता उनलाई एक प्रसन्नताको चकित भयो। नेपाली पनि यस्ता हुँदो रहेछन्। उनीहरूले यात्रारम्भमा नेपाललाई एक अनकन्टार हिउँचुलीमय पहाडै पहाड कल्पना गरेका थिए, जहाँ बाघ, भालु, ढेँडु, अर्ना, गैँडा हुन्छन् र काठमाडौँ यानि सिरकाटा लामा खुकुरी भिरेका सिकारीहरू भीषण स्वरूप रिस उठाउन हुन्न है पहाडियाको, एक चोटमा एम्पुरी पुर्याइदिन्छ बाबै भन्दै कुरा गर्दै उनीहरू आएका थिए। नेपाली या गोर्खाली नाममा ज्यादा जसो परिचित थिए। मङ्गोलियन औल्याहा चेहरा भएका कलकत्तीय दरवानहरूसँग नेपाली यस्तो चेहराको शिक्षित, शिष्ट, नम्र, सफा, रवाफदार देखिनु उनलाई एक बडो खुसीलाग्दो आश्चर्य भयो। बङ्गालीर सङ्ख्या कि मोसाए आफ्नार देशे अङ्गुली गराए काठमाडौँ नगरे प्रधान नयता निवास गरे। मैले बोले कि रकम? मैले बताएँ। बङ्गीय वर्गको काठमाडौँमा ठूलो कदर थियो। उनीहरू सुटेड बुटेड रवाफदार मास्टर प्रोफेसर ज्यादातर थिए। कोही कोही नेपाली पोसाक पनि पहिरन्थे, जस्तै नेपाल विख्यात डाक्टर जसको एक आँखा काँचको थियो र कमसेकम 10-20 लाख उपार्जन, अझ एकजना प्रधानाध्यापक जसले त नेपाली राजनीति, शिक्षा, व्यापार तिनै चिजको झन्डै झन्डै ठेक्का लिएका थिए र अदाक्ष धनी हुन गएका थिए। याकेन अनुग्रह मैले फुलजडी थपिदिए। आर नेपाली सुन्दरी ताहार प्रियतमा हैया छिलेन। बङ्गालीहरू दङदास भए। उनीहरूसँग भेटघाट गर्ने इच्छा प्रकट गरे। मैले बताएँ, बङ्गीय वर्गको तर अलिकति बिहारी पन्जाबीको समेत सायद एक खिचडी खाना सुन्दर तलाउ रानी पोखरीको उत्तर किनारमा जमेको थियो, जसको सर्वसम्मतिद्वारा जम्बल भएको हुनाले जमाल भन्ने नामकरण भएको थियो। मैले उनीहरूलाई उहाँ लगिदिने कबुल गरेँ। तब हामीहरू वार्तालाप गर्दै भण्डार खालबाट पशुपतितर्फ साथसाथ अगाडि बढ्यौँ। शिवरात्रि एक विचित्रको समय हुन्छ नेपालमा। वसन्तको भर्खर पालुवाउँदो सुन्दर नेपालमा तुषारो अक्सर रमरमाउँदो हुस्सुहीन सफा बिहान भएका दिवसहरू रमणीय हुन जान्छन्। आलु बखडा सारा रुख सेताम्मे भएर शिरदेखि पैरसम्म हाँस्न थाल्दछ। आलुको रछाउँदो हाँगा वसन्तको स्पर्शले खिलखिलाउन थाल्दछ। भण्डारखाल हरियो घना बन्दै कुसुमित तथा सुगन्धदार चेहरा स्वभाव धारण गर्दछ। सुतेकी प्रकृति उत्तर कोल्टे फर्किन्छिन् र मैलहरूले हाँगाहरूलाई इसारा गर्दै जान्छ। यसै त प्रकृतिको नित्य हरियो नेपाली नन्दन त्यस उप कुसुमाकरको रमणीय प्रभावले फुल्दो मुजुराउँदो पुनर्जाग्रत नेपाल सच्चा तवरले शङ्करको तुषार तपस्याको वार्षिक अन्तपछि पार्वतीको कुमारी छटाको कदर गर्न आँखा खोलेको यस तरफका प्रेम पिपासु लहडी भोलाको भावनुसरी कुसुम भूमि बन्न जान्छ। मदनको ध्वंस उप खेद लागेर प्रायश्चित्तका भावले करुणायुक्त शङ्करजीका आँखा रुद्रताबाट कोमलतातर्फ विकास पाउँदछन् र वनवली गुहेसरी वनमा पातहरूद्वारा मधुर सुगन्ध वितरण गर्दै पार्वती प्रकृति बागमतीको चाँदी लहर कलकले बालु बिछ्यौना उप मुस्कुराएर हिँड्न थाल्छिन्। यस्ता सुन्दर समय र स्थान विचार गरेर प्राचीन ऋषिमुनिहरूले निर्माण गरेका समाज विवेकले तथा मनोविज्ञानले पूर्ण शिव पुराणका प्रबल प्रभावले प्रेरित भएका भक्तगण यात्रीहरू हिन्दुस्तानको चिच्याट लाग्दो समतलको पर्वतहीन चेहरा छोडेर एक स्वर्गीय वासनाका इङ्गितमा उत्तर देशीय विषय शिवभूमिको विहार गर्न पशुपति गुहेश्वरीको दर्शन गर्न इच्छुक भन्दै नेपालतिर वहिरो लाग्दछन्। यही समयमा अलग्गै विदेशी हाँक नेपाल भारतका भाइ बहिनीहरूलाई खुला हातले अपनाउँदछ र शिवरात्रिको पर्वत कम्पी गडगडाध्यायी बढाइ साथ वसन्त गमनको टोपी सलामी पशुपति बाबालाई चढाउँदछ। अनेक प्रान्तका भारतीय यात्रीहरू जोगी नागरिक गाउँले नेपालमा पस्न साथ एक कल्पवृक्ष रूप जिताजागा परमेश्वरको दर्शन चाहन्छन् र अनेक सङ्घ दल सिद्धान्तका भस्मधार नग्न अर्धनग्न लट्टाधारी साधु योगी तपस्वी ठग समेतको एक विशाल नग्न सेना नेपाल विमुख हिमाली मार्चमा मोली बिजनेस लिन्छ। शिवरात्रि एक विशाल रङ्गीचङ्गी भाषा जाति व्यक्तिको मजाको मिस्कट हुन्छ र नेपाली जनतालाई बडो चाखलादो भावुक भिन्नताको मनोरञ्जनको याम हुन्छ। धनी जाग्दछन् सडक किनारमा पशुपतिनाथ की जय का तुमुल नाराहरू लाग्दछन्। व्यापारीहरू विदेशी लटमुखालाई या गाँठवालालाई ठग्न जगमगाउँछन्। ड्राइभर खुसी हुन्छ, मोटर भुवाकिन्छन्, घरपट्टिहरू जम्छन्, साधु भक्त फुर्किन्छन्, गुरुज्यूहरू डराउँछन्, राजा महाराजाहरू चाख लिन्छन्, शास्त्री आचार्य वाद विवादका निम्ति झुन्ड लाग्दछन्, टोकरीभरि साप र न्याउरीको तमास लाग्दछ, चटकीहरू चुटकिला चुटकी मार्दछन् र नेपाल एक विचित्र अनुहार लिएर शिवरात्रिको स्वागत गर्दै जम्न थाल्दछ। त्यो बङ्गाली परिवार देवपाटनमा एक डेरा लिएर बसेको थियो। म बराबर त्यहाँ जान लागे। तीनौटी सुवासिनी मान्छे, दुईटा बङ्गाली बाबु, एक लड्की त्यहाँ थिए। चिया बिस्कुट मिजाज वार्तालाप गर्दा गर्दै बङ्गाली बाबुले लगेका सौगातहरू जाँच्न लागे। जिम्बु एक पोको थियो। यो हरियो सुकेको झार मैले बुझाएँ, एक तिब्बती बुटी हो जो हिमालयका उचाइमा मात्र उम्रन्छ र शिवजीको काखीको गन्धले युक्त छ। यसका अनेक प्रमुख गुणमध्ये दाल विशेष मासको लयालु दालमा यसलाई डाडुमा असल पहाडी घिउ कडकडाएर घुप्लुक्क छोडिदियो भने जसलाई झाइँ झाइँ आवाज भएकाले झान्नु भन्दछन्। दालमा एक शिवपुरीको यस्तो अलौकिक सुगन्धी मिठास प्रादुर्भाव हुन्थ्यो जसले छोराले खाने दालको महिमामय मज्जा निक्लन्थ्यो। उनीहरूले यसको अनुभव गर्दै प्रतिज्ञा गरे। मैले थपिदिएँ कि यो बुटीका प्रयोगले पानी लाग्ने, रुगा रुगे यस्ता किसिमका सानातिना सिकायत या रोग दुर्दुहाई हुन्थे र यसको मोल मद्रासमा प्रति पाउन्ड 500 हुँदो वा त्यतिमा पाइँदो होइन। दोस्रो सौगात थियो ठोट्ने। यो लामो बाक्लो तने हुक्का नली जस्तो कलसेदो हरियो बुटी नेपालको मात्र सहरीय उब्जनी थियो। शङ्करजीले गाँजा पिउने हुक्का बनाउँदा पार्वतीले यस्ता प्राकृतिक नलीको आविष्कार गरेकी थिइन्। यसमा नपत्याए हेरेदेखि मालुम हुन्थ्यो कि प्रशस्त फनी भरिएको थियो। मात लाग्छ कि भनेर फणिन बाबु तर्से र मैले बुझाएँ कि यसमा मात थिएन कि बाजीमात समेत। यसले आलु केराउ इत्यादि राम्ररी बनाए पदार्थसँग एक तवरको अमिल स्याहा निक्लिन्थ्यो जो सारा सरकारलाई मात गर्न सक्थ्यो। मैले बताएँ कसरी एक मद्रासी साधु मेरो घरमा गदगद बनेका थिए यसका झोलले र रसो बै स भनेर भात सुप्रुक्याउँदै एक बार पिर्काबाट झन्डै झन्डै उफ्रेका थिए। अझ यसैको अचार बनायो भने त जिब्राले अरू सपना देख्नै सक्दैनथ्यो। उनीहरूले यसलाई नेपाली रसनली भन्ने नाम राखेर सहर्ष स्वीकार गरे। मैले खेद प्रकट गरेँ कि आजकल फर्सीको मुन्टा सुवर्ण पुष्पको याम थिएन जो बङ्गाली टोलाको ठुलो सौक हुन्थ्यो। तेस्रो सौगात थियो पनौतीका माछा। नेपालको मत्स्य भाव उप फणिन बाबुले खेद प्रकट गरे र नेपालको बौद्धिक विकासको स्तर बङ्गाली स्तरबाट अलिकति निम्न हुनको कारण यसैलाई बताए। म सहमत भएँ र टिप्पणी गरेँ, हाम्रा कमल पोखरीहरू, कोशीहरू, इन्द्रावतीहरूलाई सरकारी मत्स्य भण्डार बनाउनुको आवश्यकता उप उसले जरुर नेपाली मस्तिष्क कमसेकम मद्रासी स्तरसम्म विकास 10 वर्षभित्र हुने थियो। यद्यपि बङ्ग स्तरको उचाइमा नपुगोस्। यो तेस्रो सौगात पनि उनले सहर्ष स्वीकार गरे। अनि आए शालिग्रामहरू। मैले लम्बे चौडे धार्मिक व्याख्यान साथ एक एकका महिमा गाएँ र सुनका झिल्का र नसाहरू देखाएँ। टिप्पणी पनि गरेँ कि आजकल वैज्ञानिक तथा नास्तिक व्यापारी दृष्टिकोणले गर्दा सुवर्ण स्नायु शालिग्रामहरू भारतका बिजुली कलमा खलबत्ताका शिकार भएर धर्म धुलीपिट हुन लागिरहेछन्। बङ्ग परिवारले एक विषय उप गम्भीर धार्मिक खेद प्रकट गरे। तब आयो कस्तुरी बिनाको पालो। सिँगै दुईटा बिना चढाएर मैले गफ लडाएँ। यो अति शुद्ध कस्तुरी कलकत्तामा माधव भवनमा केवल नक्कली धुलो न थियो, और के। यो त अस्ति मात्र मेरा परम मित्र राणा साहेबले शिकार खेलेर मलाई चढाएको भेट थियो। कस्तुरी मृग सानो हुन्थ्यो। हिमालका जङ्गली किनारमा बसन्त वनै गम्किन्थ्यो। श्रीखण्डले मलय व्रत के गम्कला अनि भालेपछि प्रेमको सुगन्धी अरक वनमा छोड्दा बेचारा गुणी गुणको निमित्त शिकार हुन्थ्यो। यो कस्तुरी प्रति तोला 100 रुपियाँ पर्दथ्यो। मेरो उदारता उप गदगद भएर धन्यवाद वर्षाउँदै बङ्गवर्गले जाँच्यो, छाम्यो र सुँघेर दीर्घकाल यसउप प्रसन्न वार्तालाप गर्यो। यस्तो तवरसँग उनीहरू मेरो घनिष्ठ मित्रता बढ्दै गयो। एक दिन मैले नेपाली काठमाडौँ पनि उपहार चढाउने कबुल गरेँ। उनीहरू हलुका तवरले शस्त्र प्रसन्नता साथ कुरा गर्दै रहे। पुलिसहरू मधेसे खोज्दै धपाउँदै गर्न लागेका थिए। तब ज्यादा समय चाहने मध्यदेशीय वर्गहरू सुब्बा साहेब, सुबेदार साहेब, सरदार साहेब, कर साहेब, जर साहेब र ठुला बडा तर्फबाट परवानगी लिने उद्योगमा थिए। मैले आसाङ लामालाई बोकाएर विशेष तवरले बनाएका राम्रा झलमल गर्ने खुकुरीहरू आधा दर्जन जति ती बङ्गाली कहाँ लगे। शिष्टाचार, मरमिजाज अनि चिया बिस्कुट। फडिन बाबुको परिवारमा अहिलेसम्म म एक सदस्य जस्तो बनिसकेको थिएँ। मलाई उनीहरू समेत भाइ बाबु भन्न लागिसकेका थिए। यस्तो घनिष्ठताको वायुमण्डलमा कुराकानी सुरु हुँदै थियो। बस मैले आफ्ना हतियारहरू उठाएर मग्न प्रदर्शन लागे। मेचमा बसेका अधवैँसे कलकत्तिए एमए फडिन बाबुको शान्त चेहरा राख्ने प्रशस्त प्रयत्न आभ्यन्तरिक क्रियामै दबिएर लाली रोकिरह्यो। तर बङ्ग महिलाहरू एकदम तर्से जस्ता देखिन्थे। त्यस क्षणदेखि जब मैले पहिलो खुकुरी उठाएथे, दोस्रो तेस्रो उप व्याख्यान छाटेर जब म चौथो अस्त्र उठाएर नेपाली रवाफदार घमण्डसहित व्याख्या छाट्न लागे, तब मलाई थोरै नेपाली गोर्खाली जोस चढेर आयो। मैले फुर्तीसाथ त्यो असाधारण लामो खुकुरी छापबाट उचालेर हावामा सेतो बिजुली जस्तो घुमाएँ र हामी गोर्खालीले यस अङ्ग्रेज सेनालाई नालापानीमा छप्काएका थियौँ भनेर नाटकीय प्रदर्शन गरेँ। फडिन बाबुको मनोवैज्ञानिक विश्लेषण गर्दैमा बुझिरहेथे कि उनलाई यस आसन्न अस्त्रको भीषण धारण एक महान विदेशी आक्रमणका स्वरूपमा खडा भएझै सुख शान्ति रक्षा गर्नको घनघोर प्रयत्न बढाइरहेको थियो। बस मलाई मनमा झ्वास्स के आयो कि एकबार वीर जातीय झट्काले उनको बङ्गीय आत्मालाई एक निमेषका लागि तर्साइदिउँ। मैले एक प्रसङ्गमा अघि भन्नै बिर्सेँ कि फडिन बाबुले नेपालको रमणीय र नेपाली जातिको सजातीयता स्वीकार गर्दै मलाई चर समय नेपालमा बास गर्ने इच्छा प्रकट गरेर परवानगी मगाउन लगाएका थिए। मैले सरदार साहेबको बिहान बेलुका चाकरी गरी गरी श्रीतिन महाराजका हजुरमा राम्ररी बिन्ती पारिकन परवानगी ल्याएको थिएँ। त्यसको कागज मेरो खल्तीमा थियो। बस एक झट्का साथ मैले बुझाएँ कि एक मानिस त के, एक बाघसम्म उनले दुई टुक्रा पार्दैनथ्यो जस्तो राम्ररी नाटकी भावसँग महाराज जङ्गबहादुरले काटेका थिए। यस फुर्तीदार झड्काले एक भयङ्कर स्वरूप धारण गरेछ। मैले जुङ्गा पालेको बेला पर्यो, छाँटेको थिइनँ। जुङ्गा ढ्वाङ्गे राजपुत ढङ्गका थिए। चेहरा उग्र नाटकीय भएछ तथा खुकुरी ज्यादै हावा र ताजा। मैले झड्कार्दा शस्त्र एकदम नजिकबाट आएको देखेर फडिन बाबुको सातो 7 कोस भागेछ। उनले पुरा निश्चय गरेछन् कि अब यो वीर जातीय नवयुवकले उनको दुब्लो पातलो अध्ययन क्षीण गर्दन जरुर राखेन। उनी कान्तिपुर पशुपति देवपत्तनबाट एक झिमिकमा पुगेछन्, बङ्गाल कलकत्ता हरिसन रोड 10 नम्बरको बाडी। उनको पाञ्च भौतिक देहसँग एक सूत्रको सम्बन्ध राखेर प्राण परेको उड्दा कालो निलो चेहरा लिएर आँखा पल्टाएर उनीहरू चक्कर आएर मेचबाट चट्टै जमिनमा गिरे। आसाङ करायो, म झस्केँ। खुकुरी टेबलमा राखेर म फडिन बाबु उप झुकेर परीक्षा गर्न लागे। कोठामा कोलाहल सुनिन्थ्यो, ओरे दादा, ओरे दादा। फर्केर पानी एक गिलास पिलाउन खोज्छु, कोही छैन। आसाङले अराए। सडकमा रोएको कराएको आवाज। मधेसे नेपाली घर चारैतर्फबाट घेर्न लागे। पुलिस आइपुग्यो। त्यसपछि केही फडिन परिवारका सदस्य। अमार दादर हत्या गरिएछन् सही नेपाली बाबु। म एकछिन जिल्ल परे। नव आगन्तुक अर्को बङ्ग वर्गमय एक मुसण्ड मल्ल बङ्ग युवक बाघका आँखा लगाएर मलाई हेऱ्यो, मारुला झैँ, अनि खुकुरीलाई के के हत्या गरिएछन् सही, देखुन् सही काठमाडौँ। सण्ड बङ्गलीय दारा किटेर एक मुक्का उठाएको थियो। हान्ने थियो, तर रक्तीको छिटाले हिन काठमाडौँ देखेर अलि हच्क्यो। म पानी ठोक्दै थिएँ। मेरो मुटु समेत काप्न थाल्यो। बङ्गे मर्यो भने बिताएन, त्यो पनि खेलाँचीमा, बिना सिद्धिको अड्डा अदालत, सायद कारा। यस साल कलकत्ता विश्वविद्यालयमा अर्थशास्त्रमा MA पढ्ने र पास गर्ने सुनौलो आशा भङ्ग हुन लागेको थियो। फडिन मोसाए त्यहाँ एक गुडुलको परेका थिए। अरू सब किसिमले मृतक थिए। सास चल्दैनथ्यो, नाडी बन्द, मुखमा गजगज फिज, आँखा पल्टाएका। मैले बिताउन केही सिप नलागेर पशुपतिनाथ पशुपतिनाथ जप्न लागे। बस नाक पोहोरा पानीको ठोकाइ साथ अलिकति फुरेर आयो। मलाई बल्ल आशा आयो कि अब यताउति गरेर पानीको घुटको पिलाएर मैले आखिर बिउताइ छोडेँ। उनले आँखा खोले। मैले बोकेर बिछौनामा राखिदिएँ। परिवारमा आनन्दको सीमा रहेन। तिनीहरू भिजेका आँखा लिएर बिछौना वरिपरि झुम्मिए। एकजना लड्काले भन्यो, नेपाली बाबु ज्यादु गरिएछन्, होत्याना आफ्नी भीषण तान्त्रिक। मलाई बल्ल सन्तोषको सास आयो। पुलिसहरू जिल्ल परे। मैले कुरा बताइदिएँ। ए हँ बाजे, गोर्खाली खुकुरीले सातो पो लिनु भएको रहेछ तै। हँ, कस्तो कातर जात हगि? हे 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 हे, तर्सिएछ बा, आच्चैले सातो पुतो निक्लेछ बा। हे हे हे, बिना सित्तीको स्याल नाथे नै। हे हे हे, हुद्दा हाँस्न थाल्यो पेट मिची मिची। हे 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 हे। बंगाली बाबु भुसे, बाघ आएका है, खुकुरीका दारा भएका, मालुम हैन हैन, हंसले सास छोडेका है। हा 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 हा। त्यसपछि मैले क्षमा प्रार्थना गरेँ, भुल गरेछु, नर्भस रोग लागेछ। फडिन बाबु एकछिन टोलाएर शिष्टाचार देखाउन लागे। केही भएको थिएन। उनलाई बराबर फिट हुन्थ्यो। मैले मन्जुर गरेँ र फेरि फडिन परिवारलाई आश्वासन र सन्तोष दिन खोजेँ। अधवैसे महिलाले भनिन्, काठमाडौँ निये जान आमाके आवगे ना। मैले कति सम्झाएँ, उनीहरूले लिन चाहेनन् र तुरुन्त बङ्गाल प्रस्थान गर्ने प्रस्ताव गरे। मैले खुब सम्झाएँ र बुझाएँ, केही सिप लागेन। परवानगी देखाएँ, तर उनीहरू त्यही दिन प्रस्थान गर्ने भए। तब उनको सहानुभूति कमान गर्न नसकेर म हार खाई थानकोटसम्म पुर्याउन गएँ। उनीहरूले भने, आमारा काठमाडौँ ते पार्बोना, जेखाने काठमाडौँ आछे सेखाने आमादेर प्राण पाखी थाक्ते यी पारेन। यसरी हामीले बिदाई लियौँ। मलाई खुकुरी नचाहेको विशाल खेद लाग्यो। यस पुण्यभूमिमा श्री पारसनाथ बाबाका आश्रयमा गएर चिर समय रहन चाहने जान्नु बङ्गवर्गलाई मैले मूर्ख उत्तेजनाको छिडमा कसरी भालु तर्साए झैँ तर्साएर पठाइदिएको थिएँ। मेरो अक्षम्य अपराध। तिनीहरू कमसेकम नेपालमा बसेर नेपाली भातृत्वमा मिलेर र आफ्नो बङ्गदेशीय आत्माको स्वर्ण भण्डार खोल्दै नेपालीको सहवासमा अन्तर्जातीय सुझबुझ बढाउने सजीव यन्त्रसम्म त हुने थिए। मेरो कस्तो शनिश्चर बसेको हात, कत्रो दुर्भाग्य। यसपछि म कलकत्ता गएँ MA पढ्न। अचानक मेरो किरियाको घर हरिसन रोडमा नै 11 नम्बरमा पर्न गएछ। एक दिन विश्वविद्यालयमा जान खोज्दा फडिन बाबुसँग जम्काभेट गर्नु पर्यो। मैले बङ्गालीमा बोलेँ, क्यामोन फडिन मोसाए भालतो। फडिन बाबुले मेरो मुख हेरे। मलाई स्पष्टता चिने हुन्, तर उनले नचिने उत्तर दिएनन्। म रातो मुख लगाएर फुटपाथमा उभिएँ एकैछिन। मैले सोचेँ, हाय गोर्खाली खुकुरी, हाय काठमाडौँ, त कति भीषण रहेछस्।